ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल असोज 24 गते बुधबार, तदनुसार 11/10/2023 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यो पढाइ धेरै सस्तो र सहज छ। पदको आधार गरिबी वा धनमा होइन, पढाइमा छ। त्यसैले पढाइमा पुरा ध्यान देऊ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि यो पढाइ बाबाको अति सहज रहेको छ र सहजै रूपमा प्राप्त पनि हुन सक्छ। पदको आधार कुनै गरिबी वा धनमा होइन, पढाइमा नै आधारित छ। बाबा भन्नुहुन्छ त्यसैले पढाइमा नै पुरा पुरा ध्यान दिनु छ। प्रश्न बाबा सोध्नुहुन्छ, ज्ञानी आत्माको पहिलो लक्षण कुन चाहिँ हो? ज्ञानी आत्माको पहिलो लक्षण कुन चाहिँ हो? उत्तरमा बाबा भन्नुहुन्छ, उसले सबैसँग अति मिठो व्यवहार गर्छ। कसैसँग दोस्ती, कसैसँग दुश्मनी राख्नु यो ज्ञानीको लक्षण होइन। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू अति मिठो बन, अभ्यास गर, म आत्माले यस शरीरलाई चलाइरहेको छु, अब मलाई घर जानु छ। बाबा हामीलाई आज प्रश्नोत्तरमा भन्नुहुन्छ कि जो ज्ञानी आत्मा छ उसको पहिलो लक्षण भनेको नै उसको सबैप्रति अति मिठो व्यवहार रहन्छ। कसैलाई दुश्मन, कसैलाई अति प्यारो सम्झिने उसको त्यो आदत हुँदैन। बाबा भन्छ यो ज्ञानी आत्माको लक्षण होइन। बाबाको श्रीमतमै रहेको छ कि प्यारा बच्चाहरू अति मिठो बन। बाबा मिठो हुनुहुन्छ भने हामी बच्चाहरू पनि बाबा समान बन्नु छ। अभ्यास गर्नु छ कि म आत्माले यस शरीरलाई चलाइरहेको छु, अब त मलाई घर जानु छ। गीत छ, तो प्यार का सागर है हम एक बूंद के प्यासे। ओम शान्ति। बच्चाहरूले कसको महिमा सुन्यौ? निराकार बेहदका बाबाको। उहाँ ज्ञानका सागर सबैभन्दा उच्च हुनुहुन्छ। उहाँलाई नै सबैभन्दा उच्च पिता भनिन्छ। परम शिक्षक अर्थात् ज्ञानका सागर पनि हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि परम शिक्षक बाबा हुनुहुन्छ, अर्थात् उहाँ हुनुहुन्छ ज्ञानको सागर। अहिले तिमीले सम्झन्छौ यो महिमा हाम्रो पिताको हो, जुन बाबाद्वारा हामी बच्चाहरूको पनि त्यही अवस्था हुनु छ। बाबा समान हाम्रो अवस्था हुनु छ। ज्ञानको सागर, शान्तिको सागर, पवित्रताको सागर भनेर भगवानको जति महिमा गरिन्छ भक्तिमा, हामीले अहिले त्यो ज्ञान प्राप्त गर्यौँ कि उहाँ हाम्रै पिता हुनुहुन्छ भने म बच्चा भएको नाताले मेरो व्यवहार, मेरो संस्कार, अवस्था पनि त्यस्तै हुनुपर्छ। उहाँ सबैभन्दा उच्च पिता हुनुहुन्छ, कुनै साधु सन्यासी होइन। यहाँ त बेहदका पिता निराकार परमपिता परमात्मा हुनुहुन्छ। तिमी बच्चाहरूको बुद्धिमा छ उहाँ हाम्रो बेहदका माता पिता, पति आदि सबै हुनुहुन्छ। फेरि पनि त्यो नशा स्थायी रहँदैन। घरिघरि बच्चाहरूले भुल्छन्। उहाँ त सबैभन्दा उच्च र अति मिठा भन्दा मिठा बाबा हुनुहुन्छ, जसलाई सबैले आधाकल्प याद गर्छन्। लक्ष्मी नारायणलाई त्यति याद गर्दैनन्। भक्तहरूको भगवान एउटै निराकार हुनुहुन्छ, उहाँलाई नै सबैले याद गर्छन्। हुन त कसैले लक्ष्मी नारायणलाई, कसैले गणेश आदिलाई मान्छन्, फेरि पनि मुखबाट हे भगवान शब्द नै निस्कन्छ। हे परमात्मा शब्द अवश्य सबैको मुखबाट निस्कन्छ। कोही न कोहीलाई इष्टदेवको रूपमा याद गरे तापनि जब दुःख पर्छ तब अवश्य पनि हरेकले हे भगवान, हे परमात्मा, ओ गड भनेर नै याद गर्ने गर्छन्, पुकार्ने गर्छन्। आत्माले उहाँलाई याद गर्छ। जिस्मानी भक्तले जिस्मानी चिजलाई याद गरे भने पनि आत्मा यति पतिव्रता छ जसले आफ्नो पितालाई अवश्य याद गर्छ।
दुःखमा तुरुन्तै आवाज निस्कन्छ, हे परमात्मा। यो अवश्य जान्दछन् उहाँ परमात्मा निराकार हुनुहुन्छ, तर उहाँको महत्व जान्दैनन्। अहिले तिमीले उहाँको महत्वलाई जान्दछौ। भगवानलाई याद त पहिले गर्थ्यौं, तर उहाँको महत्व परिचयलाई थाहा थिएन, हामी जान्दैनथ्यौँ भने बाबा भन्नुहुन्छ अहिले जब ज्ञान प्राप्त गर्यौँ, स्वयं भगवानले नै हामीलाई त्यो परिचय दिनुभयो भने अहिले बाबाको महत्व हामीलाई छ। बाबा भन्नुहुन्छ उहाँ त हाम्रो सम्मुख आउनुभएको छ, उहाँ हुनुहुन्छ स्वर्गका रचयिता, हामीलाई सम्मुख पढाइरहनु भएको छ। यो एकमात्र पढाइ हो। ती भौतिक पढाइहरू त भिन्न भिन्न प्रकारका हुन्छन्। कसैको मन पढाइमा लागेन भने छोडी पनि दिन्छन्। यहाँ यस पढाइमा पैसा आदिको कुनै कुरा छैन। त्यो गभर्मेन्टले पनि गरिबहरूलाई फ्री पढाउँछ। यहाँ त यो छ नै मुफ्तमा पढाइ, फिस कति पनि छैन। बाबालाई गरिब निवाज भनिन्छ। यहाँ गरिबले नै पढ्छन्। यो छ धेरै सहज र सस्तो पढाइ। मनुष्यहरूले आफ्नो लागि इन्स्योर अर्थात् बिमा पनि गर्छन्। आफूले जति सक्दो तन मन धनले सेवा गर्नु अर्थात् बिमा गरे जस्तै हो, आफ्नै लागि जम्मा गरिरहेका हुन्छन्। यहाँ पनि तिमीले इन्स्योर गर्छौ, भन्छौ बाबा हजुरले नै स्वर्गमा 21 जन्मसम्म प्रतिफल दिनुहोला। भक्ति मार्गमा यस्तो भन्दैनन्, हे परमपिता परमात्मा हामीलाई 21 जन्मको लागि वर्षा दिनुहोस्। यो तिमीले अहिले जान्दछौ, हामीले डाइरेक्ट आफूलाई इन्स्योर गर्छौँ। यो त सदैव भन्छन् फल दिनेवाला ईश्वर हुनुहुन्छ, सबैलाई ईश्वरले नै दिनुहुन्छ। हुन त कोही पनि साधु सन्त अथवा रिद्धि सिद्धिवाला हुन्, सबैलाई दिनेवाला ईश्वर नै हुनुहुन्छ। आत्माले भन्नेछ दिनेवाला ईश्वर हुनुहुन्छ। दान पुण्य आदि गर्छन्, फेरि पनि त्यसको फल दिनेवाला ईश्वर नै हुनुहुन्छ। यस पढाइमा कुनै खर्च छैन। बाबाले सम्झाउनु भएको छ गरिबको पनि त्यति नै इन्स्योर हुन्छ। धनवानले लाख गर्छन् भने उनीहरूलाई लाखको नै मिल्छ। गरिबले 1 रुपैयाँ गर्यो, धनवानले 5000 गर्यो भने पनि फल दुवैलाई बराबर मिल्छ। गरिबहरूको लागि धेरै सहज छ, कुनै फिस लाग्दैन। गरिब अथवा धनवान दुवै बाबासँग वर्षा पाउने हकदार हुन्। बाबा भन्नुहुन्छ सारा कुरा पढाइमा आधारित छ। दिलसँग पढाइ पढेर आफूले पढेको प्राप्त गरेको ज्ञान अरूलाई दान दिँदै जान्छ भने त्यसबाट नै कमाइ हुँदै जान्छ। बाबा भन्नुहुन्छ गरिबले राम्रोसँग पढ्यो भने उसको पद धनवानको भन्दा पनि उच्च हुन जान्छ। पढाइ नै कमाइ हो। दुनियाँमा पनि भन्ने गरिन्छ, पढाइ जति पढ्छौँ ध्यानसँगले त्यति नै भविष्यमा कमाइ हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ यो पढाइ पनि सस्तो र सहज छ। केवल यस मनुष्य सृष्टिरूपी कल्पवृक्षको आदि मध्य अन्त्यलाई जान्नु छ, जसलाई कुनै पनि मनुष्य मात्रले जान्दैनन्। त्रिकालदर्शी कोही हुन सक्दैन। सबैले भनिदिन्छन् बेअन्त हुनुहुन्छ। भगवानको सत्य ज्ञानको प्राप्ति त कसैले गर्नै सक्दैन, त्यो ज्ञान त बेअन्त छ भनेर भनिदिन्छन्। बाबा भन्नुहुन्छ सम्झन्छन् मनुष्य सृष्टिको बीज परमात्मा हुनुहुन्छ, यो उल्टो वृक्ष हो। फेरि पनि भनिदिन्छन् हामीले यथार्थ रीतिले जान्दैनौँ। वास्तवमा यथार्थ त बाबाले नै बताउनुहुन्छ जो नलेजफुल हुनुहुन्छ। सारा कुरा तिमी बच्चाहरूको पढाइमा आधारित छ। अहिले तिमीले नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। तिमी मास्टर ज्ञान सागर हौ। सबै समान त छैनन्। समान ज्ञान त बाबाले दिनुहुन्छ समान रीतिले, तर सबै नम्बरवार पुरुषार्थ अनुसार पढाइ पढिरहेका छन् भने सबै समान त छैनन्। बाबा भन्नुहुन्छ कोही ठुला नदी कोही साना नदी छन्, पढ्छन् सबैले आफ्नो पुरुषार्थ अनुसार। तिमी बच्चाहरूलाई थाहा छ उहाँ बेहदका बाबा हुनुहुन्छ, उहाँको बनेर उहाँको श्रीमतमा चल्नु छ। कसैको लागि भनिन्छ यो बिचरा परवश छ, मायाको वश भएर उल्टो मत चलाउँछन्। श्रीमद् भगवानुवाच छ नि, श्रीमत नै रहेको छ स्वयं भगवानको, त त्यसबाहेकको मत सबै उल्टो मत हुन जान्छ, मनमत परमत आदि, जुन मायाको वशमा आएर उल्टो मत चलाउन थाल्छन्। बाबा भन्नुहुन्छ श्रीमद् भगवानुवाच छ नि, जसद्वारा सर्वश्रेष्ठ देवी देवता बन्नु छ। जब पहिला निश्चय हुन्छ तब फेरि शिव बाबासँग मिल्नु छ। बाबाले बुझिहाल्नुहुन्छ यिनलाई यथार्थ निश्चय छैन, आत्माहरूको पिता एक हुनुहुन्छ, यो त बुझ्छन्, तर उहाँ यिनमा आएर वर्षा दिइरहनु भएको छ, यो निश्चय बस्न बडो मुस्किल छ। जब यो बुद्धिमा बस्नेछ अनि लेखेर दिन्छन्, तब बाबाको पासमा लिखत लिएर आउनुपर्छ। सम्झिन्छन् यो त वास्तवमा ठिक छ, यत्रो समय जुन सम्झिँदै आयो त्यो गलत छ। ईश्वर सर्वव्यापी हुनुहुन्न, उहाँ त बेहदका पिता हुनुहुन्छ। अवश्य भारतवर्षलाई कल्प कल्प सङ्गममा बेहदका बाबाद्वारा वर्षा मिल्छ। सङ्गममा र यसै समयमा नै मिलेको थियो, अहिले फेरि मिलिरहेको छ, यो लेखाउनु छ। यसरी ज्ञान दिइसके पश्चात उनीहरूलाई पक्का निश्चय गराऊ र उनीहरूद्वारा लेख लेख्न लगाऊ बाबा भन्नुहुन्छ। वास्तवमा बाबा सङ्गममा नै आउनुहुन्छ, आएर बिकेद्वारा स्वर्गको रचना रच्नुहुन्छ। जब लेखेर दिन्छन् तब त्यसमा सम्झाउन सक्नेछौ तपाईँ कसको पासमा आउनुभएको छ, के लिन आउनुभएको हो। ईश्वरको रूप त निराकार छ। ईश्वरको रूप नजान्नको कारण ब्रह्म तत्व भनिदिन्छन्। भगवानको सत्य रूप नजान्नुको कारण ब्रह्म तत्व नै भगवान हो भनेर भन्ने गर्छन्। बच्चाहरूलाई सम्झाइएको छ उहाँ त बिन्दु हुनुहुन्छ। यो कुरा अरू कसैको बुद्धिमा बस्दैन। परमात्मा एक बिन्दु हुनुहुन्छ। आत्माको लागि भन्छन् चम्कन्छ सितारा भ्रिकुटीको बीचमा, त्यो सानो चिज हो। त्यसैले विचार गर्नु छ पाठधारी को हो। यति सानो आत्मामा कति धेरै अविनाशी पाठ भरिएको छ। यी कुरामा जब कोही गहिराईमा जान्छन् भने उनलाई सम्झाउनु छ। तिम्रो आत्माले भन्छ हामीले 84 जन्म लिएका छौँ, त्यो सारा पाठ यति सानो बिन्दु रूप आत्मामा गुप्त अर्थात् मर्ज छ, जुन फेरि प्रकट इमर्ज हुन्छ। यो कुराले मनुष्यहरूले अचम्म मान्नेछन्। यो कुरा त कसैले बुझ्दैनन्। हाम्रा 84 जन्म दोहोरिन्छन्। यो बनी बनाऊ ड्रामा हो। आत्मामा कसरी पाठ भरिएको छ सुनेर मनुष्यहरूले आश्चर्य मान्नेछन्। वास्तवमा म आत्माले भन्छु, हामी आत्माले एक शरीर छोडेर अर्को लिन्छौँ। हाम्रो यो पाठ भरिएको छ जुन ड्रामा अनुसार रिपिट हुन्छ। यो कुरा कमजोर बुद्धिवालाले कहिल्यै धारण गर्न सक्दैनन्। यो स्मरण गर्नु छ, मैले 84 जन्म लिएर पाठ खेल्छु, शरीर धारण गर्छु। जब यो स्मरण भइरहन्छ तब भनिन्छ ऊ पुरा त्रिकालदर्शी छ र अरूलाई पनि त्रिकालदर्शी बनाउने पुरुषार्थ गरिरहेको छ। यसरी बाबाले दिनुभएको बेहद ड्रामाको आफ्नो पाठको ज्ञान जब धारण गर्छौँ भने बाबा पनि बुझ्नुहुन्छ कि ऊ त पुरा त्रिकालदर्शी बच्चा हो र अरूलाई पनि त्रिकालदर्शी बनाउने उसले पुरुषार्थ गरिरहेको छ। सम्झाउने पनि बच्चाहरूमा हिम्मत चाहिन्छ। अन्धाहरूको लट्ठी बनेर निन्द्राबाट बिउजाउनु छ। अन्धाहरूको लट्ठी बनेर उनीहरूलाई सहारा दिनु छ। अन्धकार जुन अज्ञानताको निन्द्राबाट बा भन्नुहुन्छ बिउजाउनु छ। जाग सजनीहरू, अब नयाँ दुनियाँ स्थापना हुँदैछ, पुरानो दुनियाँको विनाश भइरहेको छ। तिमीले त्रिमूर्ति ब्रह्मा विष्णु शङ्करको नाम सुनेका छैनौ। ब्रह्माद्वारा स्थापना हुन्छ। यी सबै ब्रह्मकुमार कुमारीहरू हुन् नि। एक्लै ब्रह्माले त सृष्टि गर्दैनन्। प्रजापिताको साथमा अवश्य ब्रह्माकुमार कुमारीहरू हुन्छन्। यिनीहरूको पिता पनि अवश्य हुनुपर्छ, जो यिनीहरूलाई सिकाउनेवाला हुनुहुन्छ। यिनलाई अर्थात् ब्रह्मालाई त ज्ञानको सागर भनिँदैन। ब्रह्माको हातमा शास्त्र देखाइन्छ, तर परमपिता परमात्मा यिनमा आएर यिनैद्वारा सबै वेद शास्त्रहरूको सार बताउनुहुन्छ। ब्रह्माले शास्त्रहरूको सार सुनाउँदैनन्, उनले कहाँबाट सिक्ने? उनको कुनै पिता वा गुरु त होलान् नि। प्रजापिता त अवश्य मनुष्य हुनुपर्छ र यहाँ नै हुन्छन्। उनी ठहरिए प्रजालाई रच्नेवाला। उनलाई क्रिएटर, ज्ञान सागर, नलेजफुल भन्न सकिँदैन। ज्ञान सागर परमपिता परमात्मा नै हुनुहुन्छ। ज्ञान सागर हुनुहुन्छ नै परमपिता परमात्मा, न कि ब्रह्मा विष्णु शङ्कर पनि। बाबा भन्नुहुन्छ उहाँ आएर प्रजापिता ब्रह्माद्वारा पढाउनुहुन्छ। यसलाई ज्ञानको कलश भनिन्छ। यो सारा निर्भर छ धारणामा। ज्ञान जति हामीले आफूमा धारण गर्दै जान्छौँ त्यति ज्ञान कलशमा ज्ञान धारण गर्दै भरपूर भएर अरूलाई पनि भरपूर बनाउन सक्छौँ, तृप्त बनाउन सक्छौँ। इन्स्योर गर नगर यो तिमीमाथि छ। बाबाले त राम्रोसँग इन्स्योर गराउनुहुन्छ। इन्स्योरेन्स म्याग्नेट हुनुहुन्छ भक्ति मार्गमा पनि र ज्ञान मार्गमा पनि। भक्तिमा पनि ईश्वर अर्थ दान पुण्य गरेमा त्यसको फल अवश्य प्राप्त हुन्छ, तर अल्पकालको लागि भने यहाँ जब हामीले डाइरेक्ट बाबालाई चिनेर कहाँ कसरी हामीले यो प्रयोग गरिरहेको छौँ, यो दिइरहेको छौँ र कहाँ कतिलाई सेवा प्रदान भइरहेको छ, यो जानेर बुझेर नयाँ दुनियाँको स्थापनाको लागि जति हामी मद्दतगार बन्दै जान्छौँ, आफ्नो तन मन धन अर्पण गरेर, यही नै हामीलाई फेरि प्राप्त हुन्छ 21 जन्मसम्मको लागि फल। बाबा भन्नुहुन्छ बाबालाई सबै आत्माहरूले भक्ति मार्गमा याद गर्छन्। बाबा आएर हामीलाई दुःखबाट छुटाउनुहोस्। बाबाले वर्षा दिनुहुन्छ, या त शान्तिधाम या सुखधाम पठाइदिनुहुन्छ। जसलाई शान्तिको वर्षा मिल्नु छ, कल्प कल्प त्यही शान्तिको वर्षा लिन्छन्। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ सुखको वर्षा पाउनको लागि। यसमा पढ्नु छ र फेरि पढाउनु छ। जसरी बाबा सबैभन्दा मिठो हुनुहुन्छ, त्यसै गरी उहाँको रचना पनि सबैभन्दा मिठो छ। स्वर्ग कति मिठो छ। स्वर्ग नाम त सबैले मुखबाट लिइरहन्छन्। कोही पनि मर्यो भने भन्छन् स्वर्गवासी भयो। शुभ भावनाको साथ शुभ आशा राखेर भन्ने गर्छन् कि स्वर्गवासी हुनुभयो भनेर। त्यसो भए अवश्य नर्कमा थियो, अहिले स्वर्गमा गयो। गएन भने पनि भन्छन्, यदि जाँदै गएन भने पनि भन्न चाहिँ छोड्दैनन्। त्यो शुभ भावना चाहिँ अवश्य राख्ने गर्छन्। तिमीले लेख्नुपर्छ अवश्य हेलमा अर्थात् नर्कमा थियो होइन, यो हेल हो। फेरि उनलाई यहाँ बोलाउने खुवाउने किन कोसिस गर्छन्? पितृ बोलाउँछन् नि होइन? आत्मालाई बोलाउनु यो हो पितृलाई बोलाउनु। तिमीले फेरि सबै पितृहरूको पितालाई बोलाउँछौ। सबै पितृहरूको आत्माहरूको पितालाई हामी याद गर्छौँ, बोलाउँछौँ, भोग स्वीकार गराउँछौँ बाबालाई। सबै आत्माहरूको पिता बसेर तिमीलाई पढाउनुहुन्छ। तिमी शिव शक्तिहरू कति गुप्त सेना हो। शिव त निराकार हुनुहुन्छ, तिमी शक्तिहरू हौ उहाँका बच्चा। शक्ति आत्मामा आउँछ। मनुष्यहरूले जिस्मानी शक्ति देखाउँछन्, तिमीले रुहानी शक्ति देखाउँछौ। तिम्रो हो योग बल। योग राख्नाले तिम्रो आत्मा पवित्र हुन्छ, आत्मामा ताकत आउँछ। तिमीहरूमा मम्माको ज्ञान तरवार सबैभन्दा धारिलो छ। यो कुनै स्थूल कटारी वा तरवारको कुरा होइन। ज्ञान तरवारको बाबा कुरा गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ आत्मालाई समझ छ, ममा ज्ञान शङ्खध्वनि गर्ने राम्रो ताकत छ। हामीले शङ्खध्वनि गर्न सक्छौँ। कसैले भन्छन् मैले शङ्खध्वनि गर्न सक्दैन। बाबा भन्नुहुन्छ ज्ञानको शङ्खध्वनि गर्नेवाला मलाई अति प्रिय छ। मेरो परिचय पनि ज्ञानद्वारा दिन्छौ होइन। बेहदका बाबालाई याद गर्नुहोस्, यो पनि ज्ञान दियो होइन। आत्मामा शक्ति भर्नको लागि अहिलेको यो कमजोर वातावरणमा एक बाबालाई याद गर्नु छ, उहाँ नै हाम्रो पिता हुनुहुन्छ भनेर कसैलाई हामी सन्देश दिन्छौँ भने पनि यो पनि ज्ञानको दान दिनु हो, बाबाको याद दिलाउनु हो। बाबालाई याद गर्नु छ, यसमा मुखले केही बोल्नु छैन, मनमा नै सम्झनु छ। बाबाले हामीलाई नलेज दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ तिमी फर्केर जानु छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। भगवानुवाच मन मना भव। अवश्य उहाँ निराकार हुनुहुन्छ होइन। साकारले कसरी भन्न सक्छन् मलाई याद गर? निराकारले नै भन्नुहुन्छ हे आत्माहरू मलाई याद गर, म तिम्रो पिता हुँ। मलाई याद गर्यो भने अन्तमति सुगति हुन्छ। कृष्णले त यस्तो भन्न सक्दैनन्, उनी त मनुष्य हुन् नि। तिमी आत्माहरूले यस शरीरद्वारा भन्छौ, जीवको आत्माले आफ्नो पितालाई याद गर। बाबा पनि आत्माहरूलाई भन्नुहुन्छ मन मना भव, तिमी आत्माहरूलाई मेरो पासमा नै आउनु छ, देही अभिमानी हुनु छ, राम्रोसँग प्र्याक्टिस गर्नु छ। म आत्मा यस शरीरलाई चलाउनेवाला हुँ, अब मलाई फर्केर बाबाको पासमा जानु छ। बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा उठ्दा बस्दा मलाई याद गर। जसले अशान्ति फैलाउँछ उसले आफ्नो पदभ्रष्ट गर्छ। जसले अशान्ति फैलाउँछ, शान्तिमा रहँदैन, उसले आफ्नो नै पदभ्रष्ट गरिरहेको हुन्छ। यसमा त अति मिठो बन्नु छ। गीत पनि छ हैन, कितना मिठा कितना प्यारा शिव भोला भगवान। तिमी पनि उहाँको बच्चा भोला हौ। फर्स्ट क्लास मार्ग बताउँछौ, बाबालाई याद गर्यो भने स्वर्गको मालिक बन्छौ। अरू कसैले यस्तो सौदा व्यापार गर्न सक्दैन। त्यसैले बाबालाई धेरै याद गर्नुपर्छ। जसबाट यति सुख मिल्छ उहाँलाई नै याद गर्छन्, पतित पावन आउनुहोस्। कल्प अगाडि पनि उहाँले भरपूर सुख दिएर जानुभएको थियो, उहाँलाई याद गरे बापत भने अहिले पनि त्यसैले भक्ति मार्गमा याद गर्ने गर्छन् कि पतित पावन आउनुहोस् फेरि सुख दिनको लागि भनेर। आत्माहरू पतित बनेका छन्, तिनीहरूको साथमा शरीर पनि पतित बनेको छ। आत्मा र शरीर दुवै पतित बनेका छन्। उनीहरूले त भनिदिन्छन् आत्मा निर्लेप छ, पतित बन्न सक्दैन। तर होइन, एक परमपिता परमात्मामा मात्रै कहिले खाद पर्दैन, बाँकी त सबैमा खाद पर्नु नै छ। परमात्मा मात्रै हुनुहुन्छ निर्लेप। त बाबा भन्नुहुन्छ आत्मा त निर्लेप छैन, कहिले पतित बन्छ कहिले पावन बन्छ। सदा पावन भनेको भगवान परमपिता परमात्मा एक मात्रै हुनुहुन्छ, बाँकी सबैमा खाद पर्नु नै छ। हरेकलाई सतो रजो तमोमा आउनु नै छ। यी सबै पोइन्टहरू धारण गरेर धेरै मिठो बन्नुपर्छ। यस्तो होइन कसैसँग दुश्मनी कसैसँग दोस्ती। देह अभिमानमा आएर यही नै बसेर कसैसँग सेवा लिनु एकदमै गलत हो। बाबा भन्नुहुन्छ देह अभिमानमा आएर यही नै बसेर फेरि सेवा दिनुको साटो कसैसँग सेवा लिनु यो त एकदमै गलत हो। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, ज्ञानको स्मरण गरेर त्रिकालदर्शी बन्नु र बनाउनु छ। अन्धाको लट्ठी बनेर उनीहरूलाई अज्ञान निन्द्राबाट जगाउनु छ। धारणा 1मा हामीलाई बाबा आज पक्का गराउनुहुँदै हुन्छ कि ज्ञानको स्मरण गरेर त्रिकालदर्शी बन्नु पनि छ र अरूलाई पनि बनाउनु छ। अनेक अन्धाहरूको लट्ठी बनेर उनीहरूलाई अज्ञान निन्द्राबाट जगाउने कार्य गर्नु छ। धारणा 2मा 21 जन्मको लागि आफ्नो सबै थोक इन्स्योर गर्नु छ, साथसाथै ज्ञानको शङ्खध्वनि गर्नु छ। 21 जन्मको लागि आफ्नो सबै कुरा बाबामा अर्पण गर्नु छ, आफ्नै साथमा तर बाबाको सेवामा अर्पण गर्नु छ भने यसरी साथसाथै ज्ञानको शङ्खध्वनि गरेर अनेकलाई बाबाको ज्ञान सन्देश दिनु छ, बाबाको परिचय दिलाएर बाबाको याद दिलाउनु छ। बाबा वरदान आज हामीलाई दिनुहुन्छ, आफ्नो जिम्मेवारीको सबै बोझ बाबालाई दिएर सदा निश्चिन्त रहने सफलता सम्पन्न सेवाधारी भव। आफ्नो जिम्मेवारीको सबै बोझ बाबालाई दिएर सदा निश्चिन्त रहने सफलता सम्पन्न सेवाधारी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू जति स्वयं हल्का रहन्छन् उनीहरूको त्यति नै सेवामा उन्नति हुन्छ र स्वयं सदा अगाडि बढिरहन्छन्, अर्थात् उन्नति गरिरहन्छन्। यसकारण सबै जिम्मेवारी बाबालाई दिएर स्वयं बेफिक्र बन। कुनै पनि प्रकारको मैपनको बोझ नहोस्, केवल यादको नशामा रहने गर। बाबासँग कम्बाइन्ड रह्यो भने जहाँ बाबा हुनुहुन्छ त्यहाँ सेवा त स्वतः हुन्छ। गराउनेवालाले गराइराख्नु भएको छ, त्यसैले हल्का पनि रहनेछौ र सफलता सम्पन्न पनि बन्नेछौ। बाबा हामीलाई वरदानको विस्तारमा आज भन्नुभयो कि जुन बच्चाहरू सदैव हल्का रहन्छ त्यति नै ऊबाट सेवा भइ नै रहन्छ, सेवामा उन्नति उसको भइरहन्छ, जहाँ जान्छ ऊ त्यहाँ सफलता उसले प्राप्त गर्छ, सदैव अगाडि बढिरहन्छ। त्यसरी बाबा भन्नुहुन्छ सबै बाबालाई जिम्मेवारी सम्झेर बाबा जिम्मेदार हुनुहुन्छ, सबै बाबामा नै जिम्मा छ भनेर सम्झिँदै जान्छौँ भने सबै सदैव स्वयं आफूलाई बेफिक्र बनाउन सक्छौँ। कुनै पनि प्रकारको मैपनको बोझ त्यहाँ हुँदैन, केवल बाबाको यादको नशामा रहनु छ। त्यसैले बाबा भन्नुहुन्छ कि जहाँ बाबा कम्बाइन्ड स्वरूप हुनुहुन्छ त्यहाँ सेवा त स्वतः हुन्छ नै, गराउनेवाला गराइराख्नु भएको छ, त्यसैले हल्का पनि रहन सक्छौँ र सफलता सम्पन्न पनि यसरी हुन सक्छौँ। स्लोगनमा बेहद ड्रामाको हरेक दृश्यलाई निश्चित जानेर सदा निश्चिन्त रहने गर। बेहद ड्रामाको हरेक दृश्यलाई निश्चित जानेर सदा निश्चिन्त रहने गर। अच्छा, ओम शान्ति।